अब फेरि एउटा क्वेसन सोधौँ उहाँलाई। एक्सक्युज मी सर, उहाँले चाहिँ अहिले के गर्दै हुनुहुन्छ त्यसको बारेमा अलि भनिदिनु त।
उहाँले स्ट्याक पाइप बनाइरहनु भएको छ, जुनले चाहिँ हाम्रो त्यो के अरे त्यो वासरुमको पानी हुन्छ त, वेस्ट र अनि त्यसपछि पानी नै, त्यो चाहिँ एउटै पाइपलाइनबाट पठाइरहनु भएको छ ढलको माध्यमको लागि।
देख्नुभयो, हाम्रो स्टुडेन्टलाई चाहिँ सबै इन्फर्मेसन थाहा छ, राम्रोसँग उहाँले बुझेर प्र्याक्टिकल गर्दै हुनुहुन्छ। हजुर पनि सिक्न चाहनुहुन्छ भने
यही पाइप ढल छैन भने सोइल भने चाहिँ अब ह्युमन वेस्ट भयो होइन, ह्युमन वेस्टको लागि छुट्टै पाइप अनि त्यसपछि त्यो नर्मल पानीको वेस्टको लागि छुट्टै पाइप राख्नु पर्थ्यो क्या। तर यो ढल छ भनेर हिसाबमा लिएको हो, ढल थिएन भने चाहिँ दुईवटा पाइप जान्थ्यो यहाँबाट।
सो हजुरले देख्नुभयो, हाम्रो स्टुडेन्टले चाहिँ सबै बुझेर राम्रोसँग प्र्याक्टिकल गर्दै हुनुहुन्छ। हजुर पनि यदि प्लम्बिङ सिक्न चाहनुहुन्छ भने एपेक्स स्किल एकाडेमीमा कन्ट्याक्ट गर्न नबिर्सिनु होला। Thank you. Okay, अब यो रिलेटेड थप जानकारी चाहिँ हाम्रो अर्को स्टुडेन्टले दिनुहुन्छ।
यो पहिलो फ्लोरको भयो, यो फर्स्ट फ्लोरको, यो ऊ वेस्ट लाइन जाने भयो, यो कमोडको भयो, यो दोस्रो फ्लोरको, यो वेस्ट लाइन, यो कमोडको भयो, यो पनि त्यही हो, सेम।
ओके, यसको बारेमा अनि यसमा यति धेरै किन छ?
यो चाहिँ बेसनको आएर जोड्न मिल्यो नि त, त्यसको लागि हो। यो चाहिँ त्यो नुहाएको पानी जानको लागि यो भयो, यो चाहिँ बेसनको।
अनि यो साइडको?
योहरू त बन्दै नै हुने हो, यो राखेको मात्रै हो।
ओके, सो हजुरले यो रिलेटेड इन्फर्मेसनहरू पाइसक्नु भएको होला। Thank you for watching.